बदोबदी आयो है ल। ओके, अति क्याप्सन चाहिँ कडा लेखेको छ कान्छीले, क्याप्सन पढेर झन् कमेडी भइरह्यो यार त। ल विदेशमा चटपटे। च्वास। ओके। जस आन्टीले व्यापार चाहिँ राम्रो गर्दो रहेछ नि, बाहिर गएर पनि चटपटे चाहिँ खान पाए केटाहरूले। ल के हो यो हालत? बिजोग रमाइलो भएछ त केटाहरूलाई।
म त केही भएन नि त फेरि।
हेलमेट ल्याएर बचेछ केटो। हेर त बिजोग। यस्तै हो हाम्रो नेपालको रोडमा, के भन्ने, यस्तै छ। ल है कडा आयो है।
ल आमा, यतिको स्मोक चाहिँ हुन्छ एन्ट्रीमा मेरो। फेरि थाहा थियो तपाईँहरूले मलाई नै पर्खिरहनु भएको थियो भनेर, तर मैले निराश गरिनँ। कमान, यो पट्टिबाट हल्ला चाहियो, कमान।
ओके कमान। ओके
यतिको साउन्ड दिनु पर्यो यो पट्टिबाट।
दियो केटोले।
आमा, प्र्याक्टिस त अलिक दिनु पर्यो। अरे बिचको आमा, फ्युचरको रक स्टार पो त हौ।
गयो। ए आम्मामा।
तुमिले कमान, यो गीत गायो भने फेरि अहिले टमाटरहरू हान्छ होला नि, अलिक प्र्याक्टिसै दिनुपर्ने रहेछ। कमान, यो पट्टिबाट हल्ला, कमान।
दियो केटोले 5को।
फ्युचरको रक स्टार पो त हौ। अब लुगामा त सबिन दाईलाई त मैले जितिसक्यो, लुगाकै हिसाबमा होइन, क्विनको लेभलमा पुगिसक्यो म।
ए क्विनको लेभलमा पुगिसक्यो केटाले, दिन्छ 5को जे जस्तो भयो नि यार।
साल फेर्या हो माया, म फेर्या छैन, साल अझै बिग्रिँदैछु म।
ल
जहाँ रक्सी त छोड्ने होइन, झ्याप भएर हिँड्ने हो म त।
सही।
साल मात्रै फेर्या हो, मान्छे फेर्या छैन म त्यस्तै है।
हँसा यार, कति हाँस्ने यार, आन्टीहरूले हँसाएर सक्यो यार, टिकटकभरि सके। ल हाम्रो फुपूको जस्तो कस कसको बुद्धि छ अरे, उकालो चढ्ने तरिका। ओके बज्यूले सही आइडिया लगायो नि यार, उकालो चढ्ने तरिका यसरी हो नि त, आइडिया चाहिँ सही लाउनु होला।
ए सागरे, के यहाँ आइज? आउँदिनँ। आइज न। आउँदिनँ।
ओके
आइज न। आउँदिनँ।
ल
भोला दिनु पर्यो भनेर फेरि आउँदै आएन।
ल बोला बोला भनेपछि
दुश्मन न करे दोस्त ने वो काम किया है।
बोलाउँदा आएन होइन केटाहरूको आइडिया।
काठमाडौँमा गाडी चढ्नलाई पैसा भएन भने नि, अनि यसरी यताउता हेर्ने होइन, मान्छे नभएको बेलामा यताउता हेर्ने हो होइन, मान्छे छैन भनेदेखि हरर कुदिने हो माछाले यस्तो बेलामा त।
हराएर कुदिने केटोले दियो 5को यार। सही हो सही हो, कुरा चाहिँ एकदम सही, केटाले दियो। ल
भन आज किन ढिलो आएको?
हेर्नु न, यी सामानहरू किन्दै ढिलो भयो।
आज ढाड चाहिँ भाँचिन्छ होला है, आज ढाड चाहिँ भाँचिन्छ होला।
सामान किन्दा किन्दै ढिलो भयो क्या यी।
ढाड
अब छोराछोरी बडो यसरी चाहिन्छ, सानो सामानहरू किन्नुपर्छ।
यो मटिया
अनि यो चाहिँ तपाईँलाई सिटहरू ल्याइदिएको।
ल
आमामा के हो भन, मेरो त रिस मरिहाल्यो त। यस्तो ल्याइदियो बिचरा, यस्तो पो
भुइँसरी गर्छु है,
ल अङ्कल
ल्याइदिएको, किन ल्याइदिएको त दुःख किन?
भुइँसरी गर्छु है, भुइँसरी है भुइँसरी।
मुनि खोइ हात मिलान,
हेर त, ल हात मिला
मुनि खोइ हात मिलान,
यति गरेपछि त नि रिस।
आहा
ल
म पनि यस्तो ल्याएर बानी
आहा।
यो हो नि त।
नपार न मलाई।
आम्मा, यति गरेपछि त रिस त एकैछिनमा सुहा नि हो सुहा। दसैँ तिहारमा पाहुना तर्साउने तरिका। लु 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 लुकाएर अब के गर्ने पर्यो? लु झगडा गर्नु थाले।
छोरी मान्छेको काम हो कि सानो मान्छेको काम हो? म ड्युटीबाट आएको हो कि पनि तिमी भोकाएर आयो। म कहाँ खाना पकाउँछु?
ओके
म भात खाएर, म खाना खाएर आइसकेको के हजुरहरू, म आएको बुढाबुढीको दिवस चाहिँ होला जस्तो के खाएको, म खाना खाएर आइसकेको।
ओके। आम्मा निन्जा टेक्निक।
पाहुना तर्साउने निन्जा टेक्निक हो।
फलो गर्छ।
आइडिया त कडा लाग्यो यार बुढा बुढीले। आइडिया चाहिँ कडा लाग्यो।
हजुर हजुर हजुर, हो त गयो। बाजे जस्तो गर्नु भएको, म गए जस्तो मात्रै गरेको।
पक्राउ गयो। लु
मिठो छ हौ।
मिठो छ।
फेरि जुट्नु जुट्नु, मिठो छ।
लास्टै कमेडी छ नि यार यिनीहरू, लास्टै हँसाउँछन् मान्छेहरू चाहिँ, कडा छन्।
साँच्ची तिमीहरू सँगै सुत्छौ कि अलग अलग सुत्छौ हौ? राति आउँछ बुबु तिमीसँग?
अब मसँग नसुते कोसँग सुत्छ त हौ?
सही कुरो।
आउँछ सुत्नु चाहिँ, हप्ता दिन जति भयो पहिलाको जस्तै माया गर्छ।
छोरा मान्छेको विश्वास हुँदैन है हामीको आमा।
सही हो।
तिमीसँग राति आएन भने शङ्का गरिहाल, ऊ झुप्पीकोमा पानी खानु जाँदैछ भनेर। फेरि छोरा मान्छे त साह्रै पो तिर्खाउँछ है।
तै तिर्खाएर कान्छी ल्याएको खुकुरीले खेदाको प्यास मेट्यो होला नि। अब त झुप्पीकोमा गयो भने त सिधै काटिदिन्छु अनि जेल जान्छु।
लै कडा।
फेरि यस्तै हामीको आमा, अब यसले गल्ती गर्यो भनेर त्यसको दिन रातै त्यही गल्ती कोटाको कोटाको नगर्नु। अब सुध्रिन्छु भनेपछि त त्यसरी कोटाउनु भएन नि त।
सही कुरो।
आफूलाई पनि तिमीलाई पनि सोच, तिमीले कति गल्ती गरेको छौ भने दिनरात त्यही गल्ती कोटाइदियो भने तिमीलाई कस्तो हुन्छ मन? हो त्यस्तै हो, नकोटाउनु।
सही हो।
अनि पानी खाने कुवा चाहिँ दिइराख्नु नि। फेरि तिम्रो घरमा त दुई दुईवटा पानी खाने कुवा छ, छोरा मान्छे हो, जता पनि चिप्लिनु सक्छ कुवामा।
कुरा कडा हो। पानी खाने कुवा काण्ड चाहिँ कडै रहेछ। लु सही छ ल। पैसाको पावर।
आ सोम्बे त के साह्रो ह्यान्डसम हौ, केटीहरू त मक्कैलाई देखेर फ्ल्याट हुन्छ नि है है।
अनि अम्बो, अन्त एप्सै हेर्नु।
आ है है, जन छ त है है।
एब्सआम।
त्यही त। आ अनुहार हेर्नु, अनुहार हिरो जस्तो छैन।
अन्त त जरलाइन हेर्नु न, जरलाइन।
अँ क्या सार्प छ क्या है है।
ऋतिक रोशनको जस्तो लाग्छ नि हौ।
त्यही त, विङ्स न विङ्स चिल जस्तो छ त नि।
कडा कडा।
के?
होइन हौ, बडी बिल्डरहरूको हुन्छ नि यस्तो आर्म्सहरू क्या, त्यही त ब्रड टाइपको क्या, गुन्डाहरूलाई प्याक हिर्काउँदा पनि ब्ल्याङ ब्ल्याङ लड्ने क्या।
अच्छा अच्छा,
केटीहरू त मक्खै नि।
त्यही त है, यसलाई देखेर अनुहार हेर्न आम्बो के ह्यान्डसम नि है।
बा।
यस्तो ह्यान्डसम छ हाम्रो त।
त्यही त, अन्त त
होइन, यो कुरा तिमीलाई साँच्ची मनबाटै भनेको?
अन्त चाहिँ
अन्त चाहिँ मनबाटै भनेको त नि।
लु बजार हिँड, जे भन्छस् त्यही किनिदिन्छु। होइन होइन, होइन, मेरो काम छ कि, यसो गरौँ कि म तिमीलाई पैसा दिइपठाउँछु, तिमीलाई आफै गएर किनी खा ल।
बा ल।
ल ल, मेरो कान्छी मलाई कति दिन्छु होला? अलिकति गेस रङ भयो।
पैसा
ल 5 रुपियाँ, जिरो चाहिँ थप्नु ल।
5 रुपियाँ,
अनि अर्को बहिनी कति दिन्छ ल? ल 10 रुपियाँ, जा रङकम किनी खा।
10 रुपियाँ।
थुक्का साला, यस्तो अनुहार हेर्न साला, खत्रिकाको टाउको हेर्न, जिउ
फर्सी जस्तै,
पैसाको पावर।
हेर्न साला, खुट्टा हेर्न साला,
पाखा जस्तै छ अस्ट्रिच जस्तै।
के अरे?
है।
त्यही त।
यहाँ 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 यो पनि दिन्न तँलाई, जा राख्दे।
लु त्यही 5 रुपियाँ 10 रुपियाँ पनि भयो। बिचरा गाह्रो भयो त केटाहरूलाई पनि। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।